सम्मानित सदनमा भिजिट भिसाका बारेमा केही समयदेखि निरन्तर विषयहरू उठिराखेका छन्। त्यो विषयले आफ्नो एउटा कोर्सी लिइसकेका छ। अख्तियारले छानबिन गर्ने कुरा अनुसन्धान भइरहेको छ। सरकारले गठन गरेको समितिले त्यसका बारेमा के सुधार गर्ने भन्ने काम गरिराखेका छ। त्यो एउटा पाटो छँदैछ। हिजो आज फेरि सम्माननीय प्रधानमन्त्रीज्यू मित्र राष्ट्र स्पेनको भ्रमणमा जानुभयो र सम्माननीय प्रधानमन्त्रीज्यूसँग गएका मानिसहरू उतै बसे भन्ने पनि कुरा उठिराखेको छ। म के आग्रह गर्न चाहन्छु भने हामीले कुनै पनि विषयको न्यूनतम जानकारी ज्ञान राख्नुपर्छ र कमसेकम सम्मानित सदनमा अत्यन्त जिम्मेवार भएर विषयवस्तुलाई मर्यादित ढङ्गले प्रस्तुत गर्दा राम्रो हुन्छ भन्ने मेरो आग्रह हो। सम्माननीय प्रधानमन्त्रीजीको औपचारिक रूपले विदेश भ्रमण हुँदा उहाँको प्रतिनिधिमण्डलमा जाने मानिसहरू नेपाल सरकार मन्त्री परिषदले निर्णय गरेर मात्रै जान्छ, त्यो कुरा सार्वजनिक हुन्छ। को को मानिस सम्माननीय प्रधानमन्त्रीजीसँग विदेश जानुभएको छ भने लिस्ट हुन्छ। म कृपा गरेर मान्य सदस्य साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने को को मान्छे जानुभएको थियो त्यसमध्ये को फर्केर आएन भनेर भनिदिनु भयो भने सरकारलाई सजिलो हुन्थ्यो भन्ने मेरो आग्रह होइन। भने यस्ता कल्पनामा, अनुमानमा असत्यका पुलिन्दा बाँधेर कहीँ पनि पुगिँदैन। मैले यति आग्रह गरेँ। सामान्य प्रधानमन्त्रीसँग जानुभएको प्रतिनिधिमण्डल नेपाल सरकारबाट निर्णय भएर गएको छ, त्यसको जानकारी छ, सबैलाई छ। को मानिस फर्केन भनेर कृपया भनिदिनु होला भन्ने मेरो आग्रह छ। यति भन्दै गर्दा मैले नचाहिकन अर्को एउटा जिज्ञासा राख्नुपर्ने भयो परिस्थितिले। साथीहरूले जो साथीहरूले कुरा उठाइरहनु भएको छ, मैले एउटा कुरा सुनेको छु सम्माननीय सभामुख महोदय, सुनेको कुरा जान्ने साथीहरूलाई थाहा होला र मलाई पनि जानकारी होला भनेर उठाएको। त्यो विषय के हो भने माननीय रवि लामिछानेजी जो यही सम्मानित सदनको सदस्य पनि रहनुभएको थियो, अहिले परिस्थिति एउटा छ, उहाँ कुनै समयमा संयुक्त राज्य अमेरिकाको भिजिटरकै रूपमा भ्रमण गर्न जानुभएको थियो रे भन्ने कुरा सुनेको छु। भिजिटरको रूपमा जाने भनेको भिजिट भिसा हो, एक किसिमको भिजिट भिसा नै हो। मैले जान्न खोजेको के भने उहाँ भिजिटरका रूपमा अमेरिका जानुभएको हो कि होइन? यदि भिजिट भिसा अथवा भिजिटर अथवा निश्चित केही समय अर्को देश बसेर फर्केर आउने भिजामा यदि जानुभएको होइन भने के भिजामा जानुभएको त्यो जानकारी गराइदिन हुन म आग्रह गर्न चाहन्छु। यदि भिजिट भिसामै जानुभएको हो भने अनि भिजिट भिसामा गएर त्यसै देशको नागरिकता लिएर बस्न पाइन्छ कि पाइँदैन? त्यो भिजिट भिसाको दुरुपयोग हो कि होइन? अनि भिजिट भिसाको दुरुपयोग गर्ने पार्टीको नेताका कार्यकर्ताहरूले अर्कोलाई धेरै ज्यादा नैतिकताको कुरा पढाउनु हुन्छ कि हुँदैन? नैतिकताको प्रश्न अरूबाट अपेक्षा गर्ने हो कि आफूबाट प्रारम्भ गर्ने हो? यति कुरा मैले आजसम्म भनेको थिइनँ, तर साथीहरूले अलि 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 गर्न नहुनेतिर बढी लाग्नु भएको छ। सम्माननीय प्रधानमन्त्रीजी देशको प्रतिनिधित्व, राष्ट्रको प्रतिनिधित्व गरेर विदेश जानुभयो। हाम्रा बिचमा राजनीतिक मतान्तरहरू होलान्, एकअर्काका बारेमा कुराहरू होलान्, तर राष्ट्रको प्रतिनिधित्व गरेर विदेशमा गएका प्रधानमन्त्रीका बारेमा असत्य अनर्गल कुरा उठाएर ठिक हुन्छ? यही हो पद्धति बसाउनु खोजेको। त्यसो भएको हुनाले यस्ता नैतिकताका कुरा आफूबाट सुरु गरौँ र अहिले मैले उठाएको जिज्ञासा सुनेको कुरा हो, यो सत्य हो कि होइन पहिले यसका बारेमा स्पष्ट जवाब दिएर अनि अरू कुरा अर्को दिन गरिदिनु होला भन्ने मेरो आग्रह छ।
सम्मान्य सभामुख महोदय, हामी निरन्तर भिजिट भिसाको दुरुपयोग गरी मानव तस्करी गर्ने गराउने निकृष्ट कार्यका विरुद्ध संसदमा उच्चस्तरीय छानबिन आयोग वा संसदीय छानबिन समिति बनाउन पर्ने माग गरिरहेका छौँ। सरकारले सुनेन। यस्तो नागरिक बेचिने र देशकै छविमा आँच आउने गम्भीर विषयमा पनि सरकारले स्वार्थ बाजिने अनुपयुक्त पात्रको नेतृत्वमा आफू मातहतकै आफूभन्दा कनिष्ठ कर्मचारीहरू सम्मिलित एउटा सामान्य टालटुले प्रशासनिक समिति बनाएर झेली खेल खेलेको छ। यसकै विरोधमा हामी हाम्रो कुरा नसुनेका कारण निरन्तर रूपमा संसद बहिष्कार गरिरहेका छौँ। सभामुख महोदय, यसै सन्दर्भमा हिजो मैले संसदमा राखेको विषयवस्तु हटाउन माग पनि भएको रहेछ। हामी गइसकेपछि पछि थाहा भयो। प्रधानमन्त्रीज्यूको सचिवालयबाट चुनौती पनि आएको रहेछ। केही मान्यज्यूहरूले बतासे केटाकेटी पनि भन्न भ्याउनु भएको रहेछ। सभामुख महोदय, रास्वपा जिम्मेवार पार्टी हो। जिम्मेवार पार्टीको जिम्मेवार सांसद भएको कारण म केही कुरा, आफ्ना कुरा सम्माननीय सभामुख महोदय मार्फत सबैको जानकारीको लागि र स्पष्टताको लागि पुनः एकपटक राख्न चाहन्छु। सभामुख महोदय, मैले कहीँ पनि स्पेनको कार्यक्रममा प्रधानमन्त्रीसँग गएका मानिसहरू फर्किएनन् भनेको छैन। राम्रोसँग कान खोलेर सुन्नुहोस्। मैले हिजो बोलेको वाक्य पुनः दोहोऱ्याउन चाहन्छु। स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रमको बहाना बनाएर सहभागी हुने बहानामा गएर नफर्किएको भन्ने लगायतका समाचारहरू आइरहेका छन्। मैले भनेको वाक्य यति नै हो सभामुख महोदय। प्रधानमन्त्री गएको कार्यक्रममा कोही गएर फर्किएनन् भन्नु र प्रधानमन्त्रीसँग गएर फर्किएनन् भन्नुमा निकै अन्तर छ। मेरो भनाइ रेकर्डबाट किन हटाउने सभामुख महोदय? सांसद महोदयहरूको नेपाली भाषा बुझाइमा समस्या भएका कारण मेरा भनाइहरू हटाउनु पर्ने त होइन होला नि सभामुख महोदय। मैले बोलेको विषय कसैले नबुझेर अपव्याख्या गर्छ, चुनौती दिन्छ भने त्यो मेरो समस्या होइन, जसको समस्या हो उसैको उपचार गरियो। सम्मान्य सभामुख महोदय मार्फत निवेदन गर्न चाहन्छु। सभामुख महोदय, मैले बोलेको कुराको म पूर्ण जिम्मेवारी लिन्छु। यो सत्य हो, प्रधानमन्त्रीज्यूको आधिकारिक प्रतिनिधिमण्डल सबै कार्यक्रम सकेर नेपाल फर्किनुभयो। तर यो पनि सत्य हो कि प्रधानमन्त्री जानुभएको कार्यक्रममा सयौं नेपाली कार्यक्रमको बहानामा गएर फर्किएका छैनन् र उतै बसेका छन्। प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रम निकै ठुलो कार्यक्रम हो, दशौं हजार मानिसहरू सहभागी हुने कार्यक्रम हो, सयौं एनजिओहरूका साइड इभेन्ट्सहरू पनि हुन्छन्। नेपालबाट सयौं मान्छे सहभागी हुन गएको पनि साँचो हो, केही नफर्किएको पनि साँचो हो। फेक डकुमेन्ट बनाएर कार्यक्रममा लैजान, भिसा लगायतका कुराहरूमा भिसा लगाएर नेपालीहरूको नेपाली।
मान्य सदस्य, यहाँलाई 2 मिनट समय दिएको, 2 मिनटको समय सकिसकेको छ, त्यसैले आसन गर्नुहोस्। समयभित्र राखिसक्नु भएको छ मान्यज्यूले।
सम्माननीय सभामुख महोदय, यो संसदमा पछिल्लो समयमा निजी प्रचारका लागि कतिपय सांसदहरूले असाध्यै गलत कुराहरू व्यक्त गरिरहनु भएको छ। भाइरल बन्नका लागि संसद जस्तो गरिमामय स्थानमा यस प्रकारको जथाभावी हावादारी क्रियाकलापहरू गरेर जहिले पनि हरेक दिन हरेक बैठकमा गलत दूषित समाचार सम्प्रेषणको स्रोत यो संसद बनाउन खोजिँदैछ। यसतर्फ म सम्माननीय सभामुख महोदय मार्फत म सिङ्गो हाउसको पनि म यसमा गम्भीरताका साथ म ध्यानाकर्षण गर्न चाहन्छु। सभामुख महोदयलाई पनि यो विशेष निवेदन गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, आजको यो बैठक पूर्व म मेरो निर्वाचन क्षेत्रका केही ठाउँहरूमा पुगेर आएको थिएँ। मलाई धेरै किसान दाजुभाइहरूले मेरो क्षेत्रका अहिले तरकारी लगाउने सिजन छ, अन्य धान लगाउने सिजन छ, मलको अभाव भएको महसुस गरिरहनु भएको छ। मेरो जिल्लामा मात्रै होइन, सिङ्गो देश यो समस्यामा छ। मान्यजी सदस्यहरूले बोलिरहनु भएको छ। मान्य म कृषि मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, आज सम्मान्य सभामुख महोदय, यहाँको सबै मान्य सदस्यहरूको भान्सामा पाक।
सम्माननीय सभामुख महोदय, देशका विभिन्न स्थानहरूमा बाढी, पहिरो, डुबान जस्ता प्राकृतिक प्रकोपले गर्दा धेरै ठुलो धनजनको क्षति भएकोमा राष्ट्रिय प्रजातन्त्र पार्टी गहिरो दुःख व्यक्त गर्न चाहन्छ। यस्तै सभामुख महोदय, हिजो मिति 2082 3 महिना 23 गते सोमबारका दिन जुम्ला गुठीचौर गाउँपालिका वडा नम्बर 5 ठुलो ह्याकका पाटनमा चट्याङ लागेर जुम्लाका 6 जना किसानका 197वटा भेडाहरू मरेका छन्, जसको न्यूनतम आर्थिक क्षति 40 लाख बराबरको रहेको छ। सोही चट्याङ लागेर जुम्ला सिजा गाउँपालिकाका वडा नम्बर 5 का 51 वर्षीय धनबहादुर रावतको गम्भीर घाइते भएका छन्। सभामुख महोदय, भिजिट भिसा प्रकरणमा उच्च स्तरीय छानबिन आयोग गठन गर्न माग गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीले लामो समयदेखि सरकारसँग जोरदार माग गरेको छ, तर सरकारले सुने पनि नसुने झैँ गरेको छ। सभामुख महोदय, जबसम्म उच्च स्तरीय छानबिन आयोग गठन हुँदैन तबसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रतिनिधि सभाको बैठक बहिष्कार गर्दछ। धन्यवाद।
जुन अन्यल र भ्रम र अफवाह सिर्जना गर्न खोजियो हिजो संसदमा, त्यसप्रति गम्भीर आपत्ति जनाउनु भएको छ। उहाँले भन्नुभएको के थियो? प्रधानमन्त्री जानुभएको कार्यक्रम अर्थात् राष्ट्रसङ्घीय चौथो विकासका लागि वित्त, फोर्थ फाइनेन्सिङ फर डेभलपमेन्ट कन्फरेन्स स्पेनमा जुन भएको थियो, त्यसमा प्रधानमन्त्री जानुभयो। 10-12 जना, 15 जना, 20 जना, कतिजनाको आधिकारिक नेपाल सरकार तपाईँ हाम्रै करदाताबाट असुले हुने गरेर उडेर जानुभयो, त्यो छुट्टै टोली भयो। हिजो प्रधानमन्त्री कार्यालयले त्यो सूची निकाल्यो। तर यो अहिले यो सेभिया भन्ने स्पेनको यो सहरमा भएको यो ठुलो युएनको महाकुम्भमा 15,000 भन्दा बढी मान्छे सहभागी भएका छन् र एनजिओहरूका सयौँ कार्यक्रमहरू हुन्छन्, त्यहाँ साइड इभेन्टहरू हुन्छन्। र विगत दशकौँदेखिको प्रचलन के रहेको छ भने त्यो साइड इभेन्टहरूमा चाहिँ आधिकारिक प्लेनरी फोरममा जहाँ राष्ट्रसङ्घका महासचिव हुनुहुन्छ, 40-50 जना अन्य सरकार प्रमुखहरू हुनुहुन्छ, त्यहाँ चाहिँ सरकारको आधिकारिक डेलिगेसन गएर आफ्ना कुराहरू राख्छ। तर त्यो थलो, त्यो औपचारिक थलोभन्दा वरपर चाहिँ सयौँ हजारौँ नै साइड इभेन्टहरू हुने गर्दछन्। अनि त्यस्तोमा चाहिँ एनजिओहरूको सिफारिसमा सयौँ नेपालीहरू र अन्य देशका पनि जान्छन्। त्यसैले नै 15,000 भन्दा बढी यसपालिको कार्यक्रममा पनि सहभागी भए, होइन? त्यसैले उहाँले भन्नुभएको प्रधानमन्त्रीको आधिकारिक प्रतिनिधि मण्डलमा गएकाहरू फर्के, होइन? तर त्यो अन्य साइड इभेन्टहरूमा, सयौँ साइड इभेन्टहरूमा गएका नेपालीहरूमध्ये चाहिँ धेरै फर्केका छैनन् र त्यो सँगसँगै केही आशंकाहरू जन्मेका छन्। एयरलाइनलाई पठाइएको अलर्टको प्रमाण हामीसँग छ। स्पेनको भिसा लागिसकेपछि पनि प्लेनबाटै उतारिएको दिल्लीमा र केही चाहिँ काठमाडौँ आएर उडेका खबरहरू पनि एयरलाइनका कर्मचारीहरूले एक आपसमा यसलाई कडाइ गर्नु है भनेर पठाएको सन्देशहरू हामीसँग सुरक्षित छन्। अर्को, स्पेनिस एम्बेसी दिल्लीले नै इस्यु गरिसकेको भिसा, यो नक्कली कागजात, युएनमा जाने नै होइन, पेसा के हो भन्दा सोद्धा पनि थाहा छैन, अङ्ग्रेजीको कमान्ड इत्यादि सबै हेर्दाखेरि चाहिँ यो जम्मै नक्कली हो, फर्जी हो, मानव तस्करीसँगै सम्बन्धित हो भन्ने आशंका लागेर इस्यु गरिसकेका भिसाहरू पनि रद्द भएको भन्ने सूचनाहरू पनि आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सक्षम अनुसन्धान गर्ने निकाय होइन, हामी राजनीतिक दल हौँ, त्यो निकायहरू राज्यसँगै छन्, छानबिन गर भनेर उहाँले आह्वान गर्नुभयो। तर उहाँले बोल्दै नबोलेको कुरा, प्रधानमन्त्रीसँग गएका मान्छे फर्केनन् भनेर भन्यो भनेर यत्रो बवन्डर मचाइयो। अलिकति त्यो उहाँले बोलेको खास भाषा के थियो भनेर हेरेको भए त्यो छर्लङ्ग छ। आज उहाँले दुईचोटि दोहोऱ्याइ पनि सक्नुभयो। मिडियाका साथीहरूलाई पनि दाँजेर हेर्न हुन म आह्वान गर्न चाहन्छु। प्रधानमन्त्री गएको कार्यक्रम अर्थात् स्पेनको फोर्थ फाइनेन्सिङ फर डेभलपमेन्टमा गएका अरू सयौँ नेपालीहरूको प्रसङ्ग उहाँले उठाउनु भएको हो। प्रधानमन्त्रीको आधिकारिक प्रतिनिधिमण्डलका सदस्यहरू बारेमा उहाँले बोल्नुभएको छैन। त्यसैले यसमा क्लियर हुनुहोला। अहिले प्रधानमन्त्रीले नेतृत्व गरेर जानुभएको जुन महासम्मेलन छ नि, यो अहिले स्पेनको तेस्रो, यस्तै 10 वर्ष अगाडिको तेस्रो फाइनेन्सिङ फर डेभलपमेन्ट कन्फरेन्स चाहिँ चौथो होइन तेस्रो चाहिँ इथियोपियामा भएको थियो र त्यसको नेतृत्व मैले गरेको थिएँ, त्यो तत्कालीन म राष्ट्रिय योजना आयोगको सदस्य हुँदाखेरि। अनि ठाउँ हेरी हेरी धेरै मान्छेहरूको ओहिरो लाग्ने गर्दछ। इथियोपिया जस्ता ठाउँमा, गर्मी ठाउँमा, अस्ति अजरबैजानमा जलवायु सम्मेलन भयो, त्यहाँ धेरै मान्छेहरू जान सक्दैनन्, जाँदैनन् पनि। तर स्पेन जस्तो ठाउँमा जो युरोपभरि छिर्ने एउटा द्वारको रूपमा यो मानव तस्करहरूले दुरुपयोग गरिरहेका छन्, त्यो एकदमै आकर्षक थियो। त्यसैले त्यो बारे केही समाचारहरू पनि आएका छन्। यो सबै छानबिन गर है भनेको र हाम्रो भिजिट भिसाको दुरुपयोग गरेर जसरी यो अहिले मानव तस्करी भइरहेको छ, सङ्गठित अपराध घटाइराखिएको छ भन्ने जुन श्रृङ्खलाबद्ध अभियान छ नि, त्यसमा यो अझै पनि चलिरहेको छ है, चलिरहेको भन्ने सूचनाहरू आइरहेका छन्, विश्वसनीय छानबिन गर भनेर भनेको हौँ। त्यसैले पनि हाम्रो आन्दोलनको निरन्तरताको औचित्य थप स्थापित र थप मजबुत हुँदै गइरहेको छ भन्ने कुरा यहाँहरूलाई हामी राख्न चाहन्छौँ। हस्त, धेरै धेरै धन्यवाद।